भगवत सत्संग।
श्रुत्वा हनुमतो वाक्यं यथावत् अभिभाषितं रामः प्रीति समायुक्तो वाक्यमुत्तरमब्रवीत्। हनुमानजीको यथार्थ वाणीलाई सुनेर रामः प्रीति समायुक्तो वाक्यमुत्तरमब्रवीत्। भगवान राम प्रसन्न भएर के गर्नुहुन्छ? सबैसँग सुग्रीवादीसँग भन्नुहुन्छ, हनुमानजीले जो कार्य गरे यस पृथ्वी तलमा मनले पनि अरू कसैले गर्न नसक्ने गरे। मनसापि यदन्येन नसक्यम धरणी तले। हाम्रो स्वामीजीले अहिले सुनाइसक्नु भएको छ, जस्तो भृत्यको अन्तिममा चाहिँ कार्य गरेपछि प्रशंसा गर्नुपर्छ, त्यही हनुमानजीले पनि भगवान रामले पनि गर्नुभयो यहाँ प्रत्यक्ष गुरव स्तुत्या भने जस्तो। अनि जो कार्य उनले चाहिँ गरेको त्यो कार्य कसैले गर्न सक्दैन। हनुमानजीको वेग पनि गरुडजीको र वायुको अतिरिक्त अरू कसैको हुन सक्दैन, जो समुद्रलाई पार गरेर सबै कार्य सिद्ध गरेर आउन्। र उहाँले चाहिँ सारा कृत्य गर्नुभयो, आफ्नो आत्मालाई पनि लघुता बनाउनु भएन, सुग्रीवलाई पनि प्रसन्न गराउनु भयो भने ओहो म जाँदा यस्तो विघ्न पर्यो उस्तो विघ्न पर्यो कति कठिन पर्यो पनि भन्नु भएन कि उहाँले। नचात्मा लघुताम नीतः सुग्रीवश्चापि तोषितः, सुग्रीवलाई पनि प्रसन्न गराउनु भयो। मलाई रक्षा गरे हनुमानजीले सीताजीको दर्शन गरेर, पुरा रघुवंशको रक्षा गरे, लक्ष्मणको रक्षा गरे, सीताजीको दर्शन गरेर सबको उनले रक्षा गरे। अहं च रघुवंशश्च लक्ष्मणश्च महाबलः वैदेह्या दर्शनेनाद्य धर्मतः परिरक्षिता। अब भन्नुहुन्छ मैले यस्तो प्रिय समाचार सुनाउनेवाला हनुमानलाई मैले के दिउँ? मैले आफ्नो अब सर्वस्व मेरो जो हृदय हो, आलिङ्गन जसलाई भन्छन्, एष सर्वस्व भूतस्तु परिष्वङ्गो हनुमतः मया कालम इमं प्राप्य दत्तश्चास्तु महात्मनः। दत्तस्तस्य गीता परिश्रममा पाठ छ यसमा दाक्षिणात्यमा, दत्तश्चास्तु महात्मनः, मैले हनुमानजीलाई पनि आफ्नो हृदय प्रदान गरेँ भनेर हनुमानजीलाई यसरी हृदयबाट छातीबाट चाहिँ लगाउनु भयो। यो ठुलो भगवान रामको पारितोषिक हो। यसैलाई सम्झेर त हनुमानजी उहाँ जानु भएन। सोत्रैव हन्त हनुमान परमां विमुक्तिं बुद्ध्या अवधूय चरितम तव सेवतेषु। हाम्रो वृन्दावनको स्वामीजीले यो श्लोकलाई कहिले कहिले वर्णन गर्नुहुन्थ्यो कि हनुमानजी महाराज यो स्मरण गरेर रोमाञ्च हुन्थ्यो अरे उहाँलाई हनुमानजीलाई के यो स्मरण गर्दाखेरि प्रभुले यो शरीरलाई यसरी चाहिँ अपनाउनु भएको, हृदयबाट लगाउनु भएको, त्यही भएर उहाँलाई चाहिँ त्यो परम्परा पनि सानो लाग्यो अरे। यसको वृन्दावनको स्वामीजीले कहिले कहिले चर्चा हुँदाखेरि यो गर्नुहुन्थ्यो। एष सर्वस्व भूतस्तु परिष्वङ्गो हनुमतः मया कालमिमं प्राप्य दत्तश्चास्तु महात्मनः। यति भनेर प्रसन्न भएर श्री भगवान रामले हनुमानजीलाई लिएर के गर्नुभयो, छातीबाट लगाउनु भयो, भुजपासमा बाँध्नुभयो। र त्यसपछि सबै हनुमानजीले सोधे अनुसार बताउनु भयो। बताइसकेपछि अब भगवान रामले भन्नुहुन्छ, हे सुग्रीव, अब चाहिँ नि यहाँबाट हामीले प्रस्थान गर्नु पर्यो। अस्मिन् मुहूर्ते सुग्रीव प्रयाणम अभिरोचये, यही मुहूर्तमा हामी प्रस्थान गरौँ। युक्तो मुहूर्तो विजयः, विजय नाम गरेको मुहूर्त छ। ठिक भगवान चाहिँ नि दिवाकर पनि आउनुभएको छ बीच मध्याह्नमा। यति बेला चाहिँ ऊ के भन्छन् अभिजित मुहूर्त पनि बताइएको छ। अभिजित मुहूर्तमा तर दक्षिण प्रस्थान गर्नु हुँदैन। तर भगवान राम किष्किन्धामा भएको हुनाले त्यो किष्किन्धाबाट यसो यतापट्टि छड्के आग्नेय कोणतिर चाहिँ अथवा पूर्वै पूर्वै जस्तो पर्दो रहेछ लङ्का। अनि त्यहाँ सबै टिकाकारहरूले देखाउनु भएको छ। अभिजित मुहूर्तमा अन्यत्र जान हुने, पञ्चकमा भयो, अभिजित मुहूर्तमा भयो, दक्षिणतिर जान नहुने। तर यो अभिजित मुहूर्तमा दक्षिणतिर होइनछ भन्ने थाहा भएको छ। यसबाट यो यात्राबाट भगवान राम आफै मुहूर्त हेर्दै हुनुहुन्छ कि युक्तो मुहूर्तो विजय प्राप्तो मध्यम दिवाकर। फेरि भन्नुहुन्छ प्रभुले, उत्तरा फाल्गुनी हद्य स्वस्तु हस्ते न योक्षते। यो पनि बडा विचारणीय विषय छ। आज उत्तरा फाल्गुनी नक्षत्र छ, भोलि हस्ता लाग्दछ। हजुर, अनि हस्ता त दिगद्वारी नक्षत्र हो, भगवान रामले किन हस्तालाई चाहिँ मान्नु भएन त?
जस्तै पुष्य भयो, पुनर्वसु भयो, हस्ता भयो, श्रवण भयो, सबै दिशातिर जानुहुने मुहूर्त बताइएको छ। तर भगवानले तारा बल हेर्नुभयो। तपाईँहरूले चाहिँ प्राय जान्नुभएकै छ, तदेव लग्नम सुदिनम तदेव तारा बलमा आउँछ होइन। ताराबल के हो? अब सबै जान्नुभएको भए पनि ठिकै छ, नजानेको भए पनि दासले जानेको बताइदिन्छु। गुरुजनहरूबाट जानेको, अब कहाँबाट जान्ने एक दिन प्रयागमा हामी गइएको थियो। हाम्रो श्री ब्रह्मचारी गुरुजी जो अहिले मैले नाम लिएँ, हाम्रो स्वामीजीको के अरे बालसखा पनि हुनुहुन्छ उहाँ पढ्दाखेरिको, हाम्रो जस्तै श्रीधर स्वामीजी फेदीको, अनि दाङको मधुसूदन स्वामी, हाम्रो स्वामीजी जगन्नाथ कण्डेलजी, ब्रह्मचारी गुरुजीहरू प्रायः एउटै गोलको हुनुहुन्थ्यो। भने प्रायः ग्वालियर पाठशालामा आयोध्यामा रहँदाखेरि ती हामीलाई अब हाम्रो स्वामीजीले चाहिँ भन्नुभएको थियो, तिमीले ब्रह्मचारी गुरुजीसँग पनि केही न केही शिक्षा लिनुपर्छ, उहाँ धेरै वेदको पनि विद्वान हुनुहुन्छ भनेर भन्नुभएको थियो हाम्रो स्वामीजीले। मैले ब्रह्मचारी गुरुजीसँग प्रायः धेरै सहवास गर्ने, उहाँको केही यसो लिने, धेरै त नै तर केही न केही समय मैले पाएँ उहाँसँग। एक दिन प्रयाग गइएको थियो। प्रयागमा जाँदाखेरि मैले भने, गुरुजी यो ताराबल केलाई भन्छन् भनेर भने। उहाँले आफ्नो उसमा चाहिँ भन्नुभयो, उहाँ हिन्दी खडी हिन्दी नबोल्ने, या त नेपाली बोल्नुहुन्थ्यो, या त संस्कृत बोल्नुहुन्थ्यो, या त आफ्नो अवधि भाषामा बोल्नुहुन्थ्यो। आज यह पढाइ हो जाए भन्नुभयो उहाँले। गुरुजीले के भन्नुभयो, आज यह पढाइ हो जाए भन्नुभयो, माने आज यही नै पढाइ होस् भन्नुभयो। एक कापी लिन जाए, एक कलम लिन जाए भनेर भन्नुभयो। फेरि माने हामीलाई चाहिँ बडा आदरपूर्वक उहाँले भन्नुहुन्थ्यो। नाम फेरि कहिले ल्याउनुहुन्थ्यो, अडियन स्वामी भन्नुहुन्थ्यो। हाम्रो स्वामीलाई अडियन स्वामी भन्ने, अनि हाम्रो जिस्क्याउँदाखेरि पहिले भन्नुहुँदो रहेछ, त्यहाँबाट पनि त्यसपछि त्यो अडियन स्वामी हामीलाई पनि भन्नुहुन्थ्यो उहाँले। अनि कसैसँग भन्यो भने चलो अडियन स्वामीको स्थान पर भनेर भन्नुहुन्थ्यो उहाँले। हाम्रो नाम चाहिँ लिनुहुन्थ्यो उहाँले। अनि त्यहाँबाट चाहिँ फेरि लेखाउँदै जानुभयो उहाँले, अनि ताराको नाम लेखाउँदै जानुभयो। प्रायः ज्योतिष जान्नेहरूलाई थाहा हुन्छ यो, मुहूर्तहरू देख्नेहरूलाई मुहूर्त चिन्तामणिमा पनि लेखेको छ, गुरुहरूले नजानाउँदासम्म जानिँदैन नि। जन्म तारा होइन, जस्तै ऐ उए कृतिका, यो जन्म तारा भयो। 27वटा नक्षत्र हुन्छन्, 27 तारामा जन्म तारा, जस्तै कसैको ऐ उए के अरे होइन चुचे चोला अश्विनी, अश्विनी तारा भएपछि त त्यो त जन्म तारा भयो। अनि भरणी के भयो, सम्पत तारा भयो त्यसको लागि। अनि कृतिका के भयो, विपद तारा भयो। जस्तो नाम त्यस्तै त्यसका गुण छन् फेरि है। अनि कृतिका पछि के आयो, रोहिणी। रोहिणी चाहिँ के भयो, सुहृद तारा भयो। उहाँले सब लेखाउँदै जानुभयो कि एउटा नमुना दिनुभयो, त्यसपछि त फेरि जानिहाल्यो। नत्र यो गोविन्दराजीको टिका लाउनै नसकिने रहेछ, त्यो उहाँ गुरुजीले नबताएको भए त। अहिले सब बताउँछु दासले। अनि त्यसपछि पाँचवा तारा चाहिँ प्रत्यरी हुन्छ आफ्नो नक्षत्रबाट, पाँचवा तारा प्रत्यरी, त्यो पनि नराम्रो हो। छठवाँ तारा साधक तारा, त्यो राम्रो हो। अनि सातवाँ तारा त झन् मृत्यु तारा माने निधन तारा, त्यो त्यसमा त झन् कोही काम गर्नै नहुने, त्यो जसको निधन तारा परेको छ यात्रा पनि गर्नै भएन। अनि आठवाँ तारा मित्र तारा र नौवाँ तारा महामित्र तारा। गुरुजीले यसरी नाम लेखाउँदै जानुभयो। अनि त्यहाँबाट चाहिँ नि अब भगवान रामले चाहिँ अब आफ्नो तारा आफैले हेर्दै हुन्छ, यहाँबाट विचार गरौँ। भगवान रामको नक्षत्र के हो? पुनर्वसु। के को हा ही पुनर्वसु। एक दिन बताएको पनि थिएँ, हीबाट चाहिँ भगवानको नाम गुप्त छ, खालि कौशल्याजीले मात्रै उच्चारण गर्नुभएको छ। हिरण्यनाभो यत्रास्ते तत्र माम नय भनेर भन्नुभएको छ उहाँले 75 सर्गमा अयोध्या काण्डको। हिरण्यनाभ हो भगवानको नारायणको नाम। हिरण्यनाभ हो यत्रास्ते, कौशल्याजीको मुखबाट पनि एकैपटक निक्ल्यो, हे भरत मलाई त्यहीँ पुर्याइदेऊ भन्नुहुन्छ। अनि भगवानको चाहिँ अब पुनर्वसु तारा भएको हुनाले अब गन्दै जानु, भगवानलाई पुष्य तारा के भयो? पुनर्वसुपछि सम्पत तारा भयो। जन्म तारा त पुनर्वसु, सम्पत तारा भयो पुष्य। ल केशव स्वामीले पनि हेर्नु है, ए के को हाई हो, ए ल है तिम्रो पनि, तपाईँको तिम्रो हुन आयो के अरे हाम्रै साथ केटाकेटी साथमा पढेको हुनाले हामीभन्दा अलिक कनिष्ठ पनि भएको हुनाले तिम्रो हुन आउँछ। तपाईँको पनि तारा चाहिँ नि पुनर्वसु होइन, अब आफ्नो तारा चाहिँ जान्न पर्यो पुष्य। अश्लेषा के भयो? विपद तारा भयो। पुष्य सम्पत अनि अश्लेषा विपद भयो। अश्लेषापछि के आयो? मघा। मघा के भयो? सुहृद तारा भयो, त्यो हितैषी राम्रै तारा भयो।
जस्तो नाम त्यस्तै गुण छ त्यो। अनि त्यसपछि मघापछि पूर्वा फाल्गुनी, पूर्वा फाल्गुनी के भयो? प्रत्यरी भयो होइन, पाँचौँ तारिक त्यो पनि राम्रो भएन भगवान रामको लागि, जसको पुनर्वसु नक्षत्र त्यसको लागि राम्रो छैन। त्यस्तै अब यो नमुना हो, सबै आफ्नो नक्षत्रबाट गन्दै जानुपर्छ। अनि प्रत्यरीपछि के आयो अरे? के अरे मघा पूर्व फाल्गुनी उत्तरा फाल्गुनी, उत्तरा फाल्गुनी छठवां तारा भयो भगवान रामको नक्षत्रबाट।
उत्तरा
त्यस कारणले भगवानलाई के भयो? त्यो साधक तारा भयो। अनि हस्त नक्षत्रलाई भगवानले भन्नुभयो नि के भोलि त हस्त लाग्छ भनेर, हस्ता के भयो? सातवां भएको हुनाले निधन तारा भयो। अनि त्यही भएर भोलि नहिँडेर आजै हिँड्ने उत्तरा। अब हेर्नु है गोविन्दराजीको टिको यो मूल हेरेपछि गोविन्दराजीको पनि अब त्यो गुरुजीले त्यति पढाएको हुनाले पो लाउन सकियो, न त कहाँबाट लाउन सकिने। उत्तरा फाल्गुनी फाल्गुनी हेद्य स्वस्तु हस्तेन योक्षते अभिप्रयाम सुग्रीव अस्मिन् मुहूर्ते प्रणय प्रस्थान अभिरोचय भन्नुभयो नि अघि। त्यस कारण आजै हिँड्नुपर्छ। अनि आफ्नो समूहमा फेरि आफू सबभन्दा ठुलो व्यक्ति छ भने उसको नक्षत्र हेरेपछि सबैको पुग्छ, फेरि अरू लक्ष्मण आदिको हेर्न परेन त्यहाँ। अनि उत्तरा फाल्गुनी हद्य स्वस्तु हस्तेन योक्षते अभिप्रयाम सुग्रीव सर्वानेक समावृत। हेर्नु है, सबैले चाहिँ सबै चिज जान्ने कुरा हुँदैन, कोही कोही। अनि यस्तै हामीहरू परस्परमा पनि वार्ता गर्दैछौँ। अब यहाँ गोविन्द राज्यले लेख्नुहुन्छ, हेर्नु अब यो उहाँको टिका, त्यो अब यो जानेपछि सजिलै छ टिका, त्यो लगाउनलाई केही छैन। अद्य दिने उत्तरा फाल्गुनी नक्षत्रम वर्तते स्वः उत्तर दिने हस्तेन योक्षते चन्द्र इति शेष। चन्द्रमा चाहिँ नि भोलि चाहिँ हस्त नक्षत्रमा जान्छन्। हस्तो रामस्य निधन तारा, ल हेर्नु आयो सातवां तारा भयो त। सातवां तारा त जसको पनि आफ्नो निधन हुन्छ आफ्नो नक्षत्रबाट सातवां तारा त हस्तो रामस्य निधन तारा देखिया छ। उत्तरा फाल्गुनी तु साधन तारा, उत्तर फाल्गुनी के भयो भगवानको लागि? साधन तारा भयो, साधक भयो त्यो त। अतो अद्यैव सर्वानीक समावृताः सन्तः अभिप्रयाम गच्छेम अत्र उत्तरा फाल्गुनी इत्यनेन स दिवसः फाल्गुन पौर्णमासी, अनि फाल्गुनको पूर्णमासीको पक्ष रहेछ भन्ने, शुक्ल पक्ष रहेछ भन्ने पनि जानिन्छ यसबाट उत्तरा फाल्गुनी भएको हुनाले। अनि अब यो स्पष्ट लाग्यो उत्तरा भगवान्ले किन उत्तरा फाल्गुनी रोजेको भन्दाखेरि नौवटा नौवटा, अब त्यहाँबाट फेरि त्यो नौ तिहार फेरि उता फेरि जन्म तारा फेरि सुरु हुन्छ, 10मा पुग्दाखेरि 10लाई त्यो एक मान्ने।
कति नौवटा नौवटा हुँदो रहेछ, नौ त्यहाँ 27।
ल यो तारा बलम कसैले सोध्यो भने पनि यो हामीलाई जान्न आवश्यक छ है। यो
यसलाई फेरि एकपटक त्यो सुरुबाट
सुरुबाट ल जन्म, ल भन्नु के अरे नोट गरियो, जन्म सम्पत भयो भएको छ नि,
जन्म सम्पत
विपत सुहृद प्रत्यरी साधक निधन मित्र महामित्र, यो पाँचवटा, एक नौवटा। जस्तो नाम त्यस्तै यिनीहरूको तिनवटा, माने नौवटामा तिनवटा खराब जान्नु, तिनवटा चाहिँ धेरै खराब, त्यसमा सातौँ तारा झन् झन् खराब। त्यही भएर भगवान्ले आफ्नो यात्रा कति राम्रोसँग हेर्दै हुनुहुन्छ नि। अनि यसरी भगवान्ले भन्नुहुन्छ, अवश्य बताउनुहुन्छ, अग्रे यास्तु बलस्यास्य, बल भनेको सेना, सेनाको अगाडि अगाडि नीलजी महाराज के गर्नुहोस् भन्दाखेरि सैकडौँ बानरहरूलाई लिएर मार्ग हेर्दै हेर्दै हिँड्ने, कहीँ शत्रुहरू छिपेका छन् कि वा कहीँ चाहिँ फलफुललाई चाहिँ दूषित गर्छन् कि वा अरू कसैले दूषित गरेका छन् कि, त्यो सबै जाँच्दै हिँड्दै गर्नुपर्छ। फलमूलवता नील शीत कानन वारिणा। त्यस कारण दक्षिण भारतमा फेरि अलि गर्मी पनि हुन्छ नि, घाम सहन सकिन्न नि। भगवान्ले भन्नुहुन्छ जहाँ जहाँ फलमूल मिल्छन् त्यो बाटो हिँड्नु हे नील, अनि जहाँ शीतल छ, जहाँ जङ्गल छ, जहाँ पानी मिल्छ त्यो बाटो हिँड्नु। फलमूलवता नील केही यसो लिने धेरै त नै, तर केही न केही समय मैले पाएँ उहाँसँग। एक दिन प्रयाग गइएको थियो, प्रयागमा जाँदाखेरि मैले भने गुरुजी यो ताराबल केलाई भन्छन् भनेर भने। उहाँले आफ्नो उसमा चाहिँ भन्नुभयो, उहाँ हिन्दी खडी हिन्दी नबोल्ने, या त नेपाली बोल्नुहुन्थ्यो, या त संस्कृत बोल्नुहुन्थ्यो, या त आफ्नो अवधि भाषामा बोल्नुहुन्थ्यो। आज यह पढाइ हो जाए भन्नुभयो उहाँले। गुरुजीले के भन्नुभयो, आज यह पढाइ हो जाए भन्नुभयो, माने आज यही नै पढाइ होस् भन्नुभयो। एक कापी लिन जाए, एक कलम लिन जाए भनेर भन्नुभयो। फेरि माने हामीलाई चाहिँ बडा आदरपूर्वक उहाँले भन्नुहुन्थ्यो।
नाम फेरि कहिले लिनुहुन्थ्यो, अडियन स्वामी भन्नुहुन्थ्यो। हाम्रो स्वामीलाई अडियन स्वामी भन्ने, अनि हाम्रो जिस्क्याउँदाखेरि पहिले भन्नुहुँदो रहेछ, त्यहाँबाट पनि त्यसपछि त्यो अडियन स्वामी हामीलाई पनि भन्नुहुन्थ्यो उहाँले। अनि कसैसँग भन्यो भने चलो अडियन स्वामीको स्थान पर भनेर भन्नुहुन्थ्यो उहाँले, हाम्रो नाम चाहिँ लिनुहुन्थ्यो उहाँले। अनि त्यहाँबाट चाहिँ फेरि लेखाउँदै जानुभयो उहाँले, अनि ताराको नाम लेखाउँदै जानुभयो। प्रायः ज्योतिष जान्नेहरूलाई थाहा हुन्छ यो, मुहुर्तहरू देख्नेहरूलाई मुहुर्त चिन्तामणि पनि लेखेको छ, गुरुहरूले नजानाउँदासम्म जानिँदैन नि। जन्म तारा होइन, जस्तै ऐ उये कृतिका यो जन्म तारा भयो। 27वटा नक्षत्र हुन्छन्, 27 तारामा जन्म तारा, जस्तै कसैको ऐ उये के अरे नै चुचे चोला अश्विनी, अश्विनी तारा भएपछि त त्यो त जन्म तारा भयो। अनि भरणी के भयो? सम्पत तारा भयो त्यसको लागि। अनि कृतिका के भयो? विपद तारा भयो। जस्तो नाम त्यस्तै त्यसका गुण छन् फेरि है। अनि कृतिकापछि के आयो? रोहिणी। रोहिणी चाहिँ के भयो? सूर्य तारा भयो। उहाँले सब लेखाउँदै जानुभयो कि एउटा नमुना दिनुभयो, त्यसपछि त फेरि जानिहाल्यो। नत्र यो गोविन्दराजीको टिका लाउनै नसकिने रहेछ, त्यो उहाँ गुरुजीले नबताएको भए त। अहिले सब बताउँछु दासले। अनि त्यसपछि पाँचवा तारा चाहिँ प्रत्यरी हुन्छ आफ्नो नक्षत्रबाट, पाँचवा तारा प्रत्यरी, त्यो पनि नराम्रो हो। छठवाँ तारा साधक तारा, त्यो राम्रो हो। अनि सातवाँ तारा त झन् मृत्यु तारा माने निधन तारा, त्यो त्यसमा त झन् कोही काम गर्नै नहुने, त्यो जसको निधन तारा परेको छ यात्रा पनि गर्नै भएन। अनि आठवाँ तारा मित्र तारा र नौवाँ तारा महामित्र तारा। गुरुजीले यसरी नाम लेखाउँदै जानुभयो। अनि त्यहाँबाट चाहिँ नि अब भगवान रामले चाहिँ अब आफ्नो तारा आफैले हेर्दै हुनुहुन्छ, यहाँबाट विचार गरौँ। भगवान रामको नक्षत्र के हो? पुनर्वसु। के को हा ही पुनर्वसु। एक दिन बताएको पनि थिएँ, हीबाट चाहिँ भगवानको नाम गुप्त छ, खालि कौशल्याजीले मात्रै उच्चारण गर्नुभएको छ। हिरण्यनाभो यत्रास्ते तत्र माम नय भनेर भन्नुभएको छ उहाँले 75 सर्गमा अयोध्या काण्डको। हिरण्यनाभ हो भगवानको नारायणको नाम, हिरण्यनाभ हो यत्रास्ते कौशल्याजीको मुखबाट पनि एकैपटक निक्ल्यो, हे भरत मलाई त्यहीँ पुर्याइदेऊ भन्नुहुन्छ। अनि भगवानको चाहिँ अब पुनर्वसु तारा भएको हुनाले अब गन्दै जानु, भगवानलाई पुष्य तारा के भयो? पुनर्वसुपछि सम्पत तारा भयो। जन्म तारा त पुनर्वसु, सम्पत तारा भयो पुष्य। ल केशव स्वामीले पनि हेर्नु है, ए के को हाई हो, ए ल है तिम्रो पनि, तपाईँको तिम्रो हुन आयो के अरे हाम्रै साथ केटाकेटी साथमा पढेको हुनाले हामीभन्दा अलिक कनिष्ठ पनि भएको हुनाले तिम्रो हुन आउँछ। तपाईँको पनि तारा चाहिँ नि पुनर्वसु होइन, अब आफ्नो तारा चाहिँ जान्न पर्यो। पुष्य। अश्लेषा के भयो? विपद तारा भयो। पुष्य सम्पत अनि अश्लेषा विपद भयो। अश्लेषापछि के आयो? मघा। मघा के भयो? सुहृद तारा भयो। त्यो हितैषी राम्रै तारा हो, त्यो जस्तो नाम त्यस्तै गुण छ त्यो। अनि त्यसपछि मघापछि पूर्वा फाल्गुनी। पूर्वा फाल्गुनी के भयो? प्रत्यरी भयो होइन, पाँचवा तारिक त्यो पनि राम्रो भएन भगवान् रामको लागि, जसको पुनर्वसु नक्षत्र त्यसको लागि राम्रो छैन। त्यस्तै अब यो नमुना हो, सबै आफ्नो नक्षत्रबाटै गन्दै जानुपर्छ। अनि प्रत्यरीपछि के आयो अरे? के अरे मघा, पूर्वा फाल्गुनी, उत्तरा फाल्गुनी। उत्तरा फाल्गुनी छठवाँ तारा भयो भगवान् रामको नक्षत्रबाट। त्यस कारणले भगवान्लाई के भयो? त्यो साधक तारा भयो। अनि हस्त नक्षत्रलाई भगवान्ले भन्नुभयो नि के, भोलि त हस्त लाग्छ भनेर, हस्ता के भयो? सातवाँ भएको हुनाले निधन तारा भयो। अनि त्यही भएर भोलि नहिँडेर आजै हिँड्ने उत्तरा। अब हेर्नु है गोविन्दराजीको टिको यो मूल हेरेपछि गोविन्दराजीको पनि अब त्यो गुरुजीले त्यति पढाएको हुनाले पो लाउन सकियो, न त कहाँबाट लाउन सकिने। उत्तरा फाल्गुनी फाल्गुनी हद्य स्वस्तु हस्तेन योक्षते अभिप्रयाम सुग्रीव अस्मिन् मुहूर्ते प्रणय प्रस्थानम अभिरोचय भन्नुभयो नि अघि। त्यस कारण आजै हिँड्नुपर्छ। अनि आफ्नो समूहमा फेरि आफू सबभन्दा ठुलो व्यक्ति छ भने उसको नक्षत्र हेरेपछि सबैको पुग्छ, फेरि अरू लक्ष्मण आदिको हेर्न परेन त्यहाँ। अनि उत्तरा फाल्गुनी हद्य स्वस्तु हस्तेन योक्षते अभिप्रयाम सुग्रीव सर्वानेक समावृत। हेर्नु है, सबैले चाहिँ सबै चिज जान्ने कुरा हुँदैन, कोही कोही अनि यस्तै हामीहरू परस्परमा पनि वार्ता गर्दैछौँ। अब यहाँ गोविन्दराजीले लेख्नुहुन्छ, हेर्नु अब यो उहाँको टिका, त्यो अब यो जानेपछि सजिलै छ टिका, त्यो लगाउनलाई केही छैन। अद्य दिने उत्तरा फाल्गुनी नक्षत्रम वर्तते।
स्वः उत्तर दिने हस्तेन योक्षते चन्द्र इति शेष। चन्द्रमा चाहिँ नि भोलि चाहिँ नि हस्त नक्षत्रमा जान्छन्। हस्तो रामस्य निधन तारा, ल हेर्नु आयो सातवां तारा भयो त। सातवां तारा त जसको पनि आफ्नो निधन हुन्छ आफ्नो नक्षत्रबाट सातवां तारा त हस्तो रामस्य निधन तारा देखिया छ।
दुईजना तारा
उत्तरा फाल्गुनी तु साधन तारा, उत्तर फाल्गुनी के भयो भगवानको लागि साधन तारा भयो, साधक भयो त्यो त। अतो अद्यैव सर्वानीक समावृताः सन्तः अभिप्रयाम गच्छेम। अत्र उत्तरा फाल्गुनी इत्यनेन स दिवसः फाल्गुन पौर्णमासी, अनि फाल्गुनको पूर्णमासीको पक्ष रहेछ भन्ने, शुक्ल पक्ष रहेछ भन्ने पनि जानिन्छ यसबाट उत्तरा फाल्गुनी भएको हुनाले। अनि अब यो स्पष्ट लाग्यो उत्तरा भगवान्ले किन उत्तरा फाल्गुनी रोजेको भन्दाखेरि नौवटा नौवटा, अब त्यहाँबाट फेरि त्यो नौ तिहार फेरि उताबाट फेरि जन्म तारा फेरि सुरु हुन्छ, 10मा पुग्दाखेरि 10लाई त्यो एक मान्ने।
कति नौवटा नौवटा हुँदो रहेछ, 9 3 27।
ल यो तारा बलम कसैले सोध्यो भने पनि यो हामीलाई जान्न आवश्यक छ है यो
यसलाई फेरि एकपटक त त्यो सुरुबाट पहिलो
सुरुबाट। ल जन्म, ल भन्नु के अरे नोट गरियो, जन्म सम्पत भयो भएको छैन,
जन्म सम्पत
विपत
विपद
सुहृद प्रत्यरी
प्रत्यय
साधक
साधक
निधन मित्र महामित्र, यी पाँचवटा, एक नौवटा, जस्तो नाम त्यस्तै यिनीहरूको तिनवटा, माने नौवटामा तिनवटा खराब जान्नु, तिनवटा चाहिँ धेरै खराब, त्यसमा सातौँ तारा झन् झन् खराब।
निधन र।
त्यही भएर भगवान्ले आफ्नो यात्रा कति राम्रोसँग हेर्दै हुनुहुन्छ होइन। अनि यसरी भगवान्ले भन्नुहुन्छ, अवश्य बताउनुहुन्छ, अग्रे यास्तु बलस्यास्य, बल भनेको सेना, सेनाको अगाडि अगाडि नीलजी महाराज के गर्नुहोस् भन्दाखेरि सैकडौँ बाँदरहरूलाई लिएर मार्ग हेर्दै हेर्दै हिँड्ने, कहीँ शत्रुहरू छिपेका छन् कि वा कहीँ चाहिँ फलमूललाई चाहिँ दूषित गर्दछन् कि वा अरू कसैले दूषित गरेका छन् कि, त्यो सबै जाँच्दै हिँड्दै गर्नुपर्छ। फलमूलवता नील शीत कानन वारिणा। त्यस कारण दक्षिण भारतमा फेरि अलि गर्मी पनि हुन्छ नि, घाम सहन सकिन्न नि। भगवान्ले भन्नुहुन्छ जहाँ जहाँ फलमूल मिल्छन् त्यो बाटो हिँड्नु हे नील, अनि जहाँ शीतल छ, जहाँ जङ्गल छ, जहाँ पानी मिल्छ त्यो बाटो हिँड्नु। फलमूलवता नील।